म चाहिँ हिजो नुवाकोटको दरबार एडभेन्चर रिजोर्टमा थिएँ। यो रिजोर्टमा इन्फिनिटी स्विमिङ पुल रहेछ। यसो हेर्दाखेरि चाहिँ पौडी खेल्दै जाँदाखेरि उतापट्टिको पहाडमा पुगिन्छ जस्तो देखिने। अनि यसको छेउमा चाहिँ टक्क लाएर आमा लेखेको चाहिँ बोर्ड रहेछ, जुन चाहिँ प्योरली फोटो सेसनको लागि। अनि त्यसको माथि चाहिँ जिप लाइन, यो जिप लाइन चाहिँ 1.3 किलोमिटर, 1300 मिटर लामो जिप लाइन रहेछ। भनिन्छ यो नेपालको चाहिँ दोस्रो लामो जिप लाइन हो। अनि दरबार एडभेन्चर रिजोर्टको टेरेसमा बसेर तलतिर हेर्दाखेरि चाहिँ ठ्याक्क लाएर विदुर नगरपालिकाको बस्ती देखिन्छ, जुन चाहिँ लिखु र त्रिशुली दुईटा खोलाले टक्क लाएर ब्राकेट जसरी राखेको छ र बिचमा विदुर नगरपालिकाको बस्तीहरू देखिन्छ। मैले यो फोटोमा चाहिँ त्रिशुली खोला मात्र देख्ने गरेर राखेको छु। त्यहीँ पुगेर हेर्नु होला कसरी लिखु खोला र त्रिशुली खोलाले चाहिँ टक्क लाएर विदुर नगरपालिकालाई यसरी घेरेको छ। अनि यहाँनिर चाहिँ खाजा खाने बेलामा मैले भित्तामा एउटा फोटो देखेँ। यो photo the living god of Nuwakot भनेर चाहिँ त्यहाँनिर एकजना धामीको फोटो छ। जस्तै हामीले काठमाडौँमा चाहिँ कुमारीलाई लिभिङ गडेस मान्छौँ, नुवाकोटको कल्चर चाहिँ धामीलाई पनि लिभिङ गड मान्ने रहेछ। कुमारी पनि मान्छन्, तर त्यहाँ धामीको पनि एउटा एक्स्ट्रा अर्डिनरी कल्चर रहेछ। Now this is not a paid promotion, यो पेड प्रमोसन होइन। यो नुवाकोटको भ्रमणमा मेरो लागि चाहिँ सबभन्दा ठुलो उपलब्धि के हो भन्दाखेरि नुवाकोटलाई लिएर मेरो पर्सेप्सनै चेन्ज भयो। मलाई नुवाकोट भन्ने बित्तिकै चाहिँ बेला बेला चाहिँ अनलाइनका धुरन्धरहरूले जुन ओल्ड फोटो अफ नेपाल भनेर ल्याइरहन्छन्, मलाई चाहिँ नुवाकोट सम्झिने बित्तिकै त्यस्तै लाग्थ्यो। मान्छेहरू टक्क लाएर पुरानो जमानाको जस्तै स्टककोट ढाका टोपी लाएर बस्ने, कोही बिरामी भयो भने पनि डोकोमा हालेर चाहिँ तलतिर झार्छन् जस्तो मलाई लाग्थ्यो। किन भन्दाखेरि आफू त्यहाँ पुगेको थिएन, त्यही भएर पर्सेप्सन समाजले जस्तो बनाइदियो त्यस्तै एउटा पर्सेप्सन हुन्छ। अनि मलाई एकजना मित्रले चाहिँ आफ्नो हजुरआमा चाहिँ नुवाकोटमा बिरामी हुँदा डोकोमा बोकेर काठमाडौँ लिएर आएको कथा पनि सुनाउनु भएको थियो। र धेरै अगाडिको कुरा होइन, किन भन्दाखेरि त्यो हजुरआमा मैले भेटेको छु, बौद्धमा बस्नुहुन्थ्यो। सो नुवाकोटलाई लिएर मेरो पर्सेप्सन चेन्ज भएको छ छोटो समयमा, अथवा भनौँ विकासको जुन धार हुन्छ त्यो नुवाकोटले पक्रिन थालिसकेको छ। मलाई रिजोर्ट भन्दा नुवाकोट आउँदैन थियो, एडभेन्चर भन्दाखेरि जिप लाइन भन्दाखेरि नुवाकोट मैले सम्झिँदैन थिएँ। तर त्यहाँ नुवाकोटमा भएको जिप लाइन मैले खुद हेरेर आएँ। पहिला मैले नगरकोटमा पनि जिप लाइन देखाएको थिएँ। सो एकचोटि हजुरहरू चाहिँ इन्टरनल टुरिज्म प्र्याक्टिस गर्नुहुन्छ, प्रायः जसो मुस्ताङ मुस्ताङ मनाङ भन्नुहुन्छ, एबिसी भन्नुहुन्छ। नुवाकोट पनि घुम्न लायकको छ, नुवाकोटमा पनि एडभेन्चर छ। सो जुन एउटा पपुलर मास पछाडि लागेर चाहिँ यो ठिक यो ठिक यो बेठिक भनेर जुन दिमाग भड्काइन्छ मान्छेको, त्यतातिर मात्र नकुद्नु होला। घुम्नलाई नेपालमा धेरै ठाउँ छ, यहीँ हाम्रो नुवाकोट पनि बबाल छ।